दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
आज नशालु पदार्थ अवैध व्यापार विरुद्ध दिवस। यता कालेबुङ थाना डाँडामा जिल्ला पुलिस अनि ह्यान्ड्सको संयुक्त आयोजनामा सचेतनामूलक कार्यक्रम सम्पन्न। यसरी नै एसयुएमआईमा पनि ह्यान्ड्सको तत्वावधानमा सचेतना कार्यक्रम। जीटीएद्वारा आज स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति पत्र प्रदान। पहाडमा पनि कुनै सरकारी कामकाजमा धाँधली भए प्रोग्राम इम्प्लिमेन्ट मोनिटरिङ सेलमा कम्प्लेन गर्न सकिने माकपा नेता तारा सुन्दासको भनाइ। पार्वतीय अपाङ्ग कल्याण सङ्गठनद्वारा गीत कोलबुङ अनि स्यामाबुङमा दुई लाभार्थीहरूलाई घर हस्तान्तरण। अनि मनी ट्रस्ट सिक्किम शाखाको आयोजनामा दक्षिण सिक्किम याङयाङमा बिरुवा रोपन एवं सचेतनामूलक कार्यक्रम सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। नशालु पदार्थहरूको अवैध व्यापार विरुद्ध अन्तर्राष्ट्रिय दिवस पालन गर्दै आज कालेबुङ जिल्ला पुलिस अनि ह्यान्ड्सको संयुक्त तत्वावधानमा सहरमा र्यालीसितै थाना डाँडा परिसरमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
वर्षभरि विभिन्न
26 जुन अर्थात् आजको दिन सन् 1998 सालदेखि विश्वमा नै नशालु पदार्थको अवैध रूपमा बेचबिखन विरुद्ध मानिसहरू अघि आएर यसलाई एक अन्तर्राष्ट्रिय दिवसकै रूपमा पालन गर्दै आइरहेको हो। यसरी आजको दिन मानिसहरूले विश्वमा नै यसलाई एक सचेतना कार्यक्रमको रूपमा मनाउँदै आइरहेका छन् भने यता कालेबुङमा पनि जिल्ला पुलिस अनि गैर सरकारी संस्था ह्यान्ड्सको संयुक्त तत्वावधानमा सचेतना कार्यक्रम सम्पन्न गरिएको हो। थानाडाँडा परिसरमा पालन गरिएको यस सचेतना कार्यक्रम अन्तर्गत सर्वप्रथम क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागितामा सहरमा सचेतना र्याली निकालिएको थियो, जसमा नशामुक्त समाज निर्माण हेतु विभिन्न सचेतनामूलक सारहरू लेखिएको प्लेकार्डहरू बोकेका थिए। र्यालीमा विशेष गरी क्षेत्रका विभिन्न सङ्घ संस्था अनि जिल्ला पुलिस अधिकारीहरू उपस्थित रहेका थिए। र्यालीपछि थाना डाँडा परिसरमा सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो भने कार्यक्रमको मुख्य अतिथिको रूपमा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव उपस्थित रहेका थिए। यसरी नै डीएसपी सरिता परियार, ह्यान्ड्सका निर्देशक निरेश मुखिया, नगर अध्यक्ष रवि प्रधान, चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङ आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन राख्दै अतिथिहरूले नशालु पदार्थ सेवन तथा बेचबिखनमाथि रोक लगाउन समाजका हरेक व्यक्ति सचेत बनेर अघि आउनुपर्ने अपिल गरेका थिए भने जिल्ला पुलिस अधीक्षक सूर्यप्रताप यादवले आफ्नो सम्बोधनमा कालेबुङ जिल्लालाई नशामुक्त जिल्ला बनाउने पहलमा सबै अघि आउनुपर्ने बताएका छन्।
हम हमेशा ट्राई करेंगे कि लोगों को इस मीनिंग से निकाला जा सके, क्योंकि जो इसमें जनरली जो ड्रग पेडलर होता है, जो बेचता है, वो भी एक विक्टिम होता है, क्योंकि वो एडिक्ट हो जाता है तो उसको चाहिए ही चाहिए, तो इसलिए वो फिर ड्रग पेडलिंग स्टार्ट कर देता है। तो आप इन्फॉर्मेशन दीजिए, we will act, we will definitely make Kalimpong drug free society and free from illicit trafficking. Thank you everyone for participation. Thank you.
यसरी नै उक्त दिवस पालन गर्दै ह्यान्ड्सले एसयुएमआईका विद्यार्थीहरूलाई लिएर सचेतना कार्यक्रम सम्पन्न गरेको छ। 2006 सालमा स्थापित गैर सरकारी संस्था ह्यान्ड्सले अघिबाटै यस नशालु पदार्थदेखि मानिसहरूलाई टाढा राख्न विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको हो। यसरी आज अन्तर्राष्ट्रिय नशालु पदार्थ बेचबिखन विरोध दिवसको अवसरमा संस्थाले क्षेत्रका एसयुएमआईका विद्यार्थीहरूलाई उक्त विषयमाथि सचेतना प्रदान गरेको हो। स्कुलका 11औं श्रेणीका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको सचेतना कार्यक्रममा संस्थाका निर्देशक निर्मेश मुखियाले ड्रग्स के हो र यसको सेवनमा मानिसहरू कसरी डुब्छ र यसले के क्षति गर्छ अनि यसबाट कसरी बाँच्नु पर्ने भन्ने विषयमाथि वृत्तचित्र मार्फत सचेतना प्रदान गराएका थिए। कार्यक्रममा स्कुलका शिक्षकहरूको पनि उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे जानकारी दिँदै संस्थाको पक्षबाट विधान रत्न प्रधानले उक्त समस्या विदेशबाट फैलिँदै हाल हाम्रो घर घरभित्र पसिरहेको कुरा अघि राखेका छन्।
मेरो नाम? हजुर। मेरो नाम विधान रत्न प्रधान। म ह्यान्ड्सको एउटा काउन्सिलर पनि हो। अनि ह्यान्ड्ससित म पछाडि 10 सालदेखि छु। थुप्रै केसेसहरू छ जहाँनिर ड्रग प्रब्लम छ, घरमा, घर घरमै छ। र त्यो सम्बन्धी गरेर त्योलाई मध्यनजर राखेर हामीले आजको दिनमा एउटा अवेरनेस प्रोग्राम एसयुएमआईमा राखेका थियौँ।
सँगसँगै तपाईँहरूले एउटा रिह्याब सेन्टर पनि चलाउनु है।
रिह्याब सेन्टर छ
विशेष नि जुन रिह्याब सेन्टरबाट जति पनि त्यो बिमारीहरू जाति भएर घरमा फर्किन्छ नि, त्यो बिमारीहरूले के फेरि ड्रग लिनु सुरु गर्ने सम्भावना कतिको हुन्छ र अभिभावकले त्यसलाई कसरी गाइडलाइन दिनुपर्ने हो?
हजुर। र होइन, यसमा चाहिँ यस्तो छ, यो कुनै केमिकल या एल्कोहलको एडिक्सनबाट भन्दा पनि यो खाँदाखेरि जुन चाहिँ एटिच्युड डेभलप हुन्छ, एटिच्युडमाथि हामी ट्रिटमेन्ट गर्छौँ। उसको एटिच्युड एउटा वे अफ लाइफ नै चेन्ज गराउने चेष्टा गर्छौँ र यो उसले कसरी जिउन पर्ने त्यो सिकाएर हामीले पठाएका हुन्छौँ र त्यसको सपोर्ट सिस्टमहरू पनि छ। ऊ यसरी हामी जस्तै अब मतलब सबै छोडेकोहरू जस्तै उहाँहरूसँग एउटा फेलोसिपिङ गर्ने है, उहाँहरूको सङ्गतिमा बस्ने अनि एउटा वे अफ लाइफ छ, त्यो सिकाएर पठाएको हुन्छौँ। र फ्यामिलीको क्लास पनि हामी लिन्छौँ। फ्यामिलीलाई पनि यो विषयमा सचेत गराउँछौँ कि उसको वे अफ लाइफ चाहिँ यस्तो हुनुपर्छ र त्यो वे अफ लाइफमा उसले हिँड्यो भनेदेखि म लेखेर दिन्छु, उसले खाँदैन। तर way of life in case उसले अलिकति यताउति आफै फल्टर गर्यो भनेदेखि सम्भावना छ प्रायः।
अर्कोतिर शिक्षक शुभ प्रधानले यस्तो जटिल विषयको निवारण गर्न अभिभावकदेखि समाज सचेत बनेर अघि आउनुपर्ने अपिल गरेका छन्।
पहिलो कुरो त हामी नानीहरूलाई जब पाठशालामा जब नियुक्ति लिन्छौँ, हामी यो कुरो पहिलेबाटै श्रेणी शिक्षक मार्फत या सिनियर विद्यार्थीहरू मार्फत एउटा कुरा तय गर्छौँ कि नानीहरू कुन कुन ब्याकग्राउन्डबाट, कुन कुन पृष्ठभूमिबाट आइरहेका छन्। किनभने यति ठुलो पाठशालामा केवल आफूले चिने जानेका या आफूले पहिलेबाटै थाहा लागेको परिवेशबाट नानीहरू आएका हुँदैनन्। विभिन्न क्षेत्रबाट नानीहरू आउँछन्। यहाँ कतिजना आएर कुराकीतिर बस्छन्, कति नानीहरू त्यस्तै ब्याकग्राउन्डबाट आएका हुन्छन्, आर्थिक रूपमा या कति सम्पन्न कति विपन्न परिवारबाट आएका हुन्छन्। सो यहाँ आएर जब नानीहरू एक अर्कासँग मिसिन्छन्, यो उमेर यस्तो हो, यति बेसी कौतूहल नानीहरूको मनमा हुन्छ, यति बेसी नयाँ साथीहरू उनीहरूको बनिन्छन्। अनि पाठशालामा, पाठशालाको परिवेशभित्र, परिधिभित्र रहँदाखेरि नानीहरूको प्रवृत्ति एउटा अनुशासनबद्ध विद्यार्थीको हुन्छ। तर जब पाठशालाका छुट्टीका दिनहरू हुन्छन्, साथीहरूसँग बाहिर फेर घुम्ने फुर्सदका दिनहरू हुन्छन्, परीक्षा सिद्धिएका दिनहरूमा या कुनै पर्वहरूका मौसममा नानीहरू विभिन्न प्रकारका विभिन्न क्षेत्रबाट आएका विभिन्न प्रवृत्तिका नानीहरूसँग मिसिन्छन् र यो प्रवृत्ति बदलिन केही समय पनि लाग्दैन र कहीँ कतै कुसङ्गतको कारणले गर्दा यी नानीहरू मूलधाराबाट नबग्किउन् भन्ने क्रममा यो जागरुकता कार्यक्रमहरू, यस्ता दिवसहरू सहायक सिद्ध हुन्छ जस्तो हामीलाई लाग्छ।
जीटीएद्वारा दार्जिलिङ पहाडका विभिन्न विद्यालयहरूका स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई आज लालकोठीमा जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट नियुक्ति पत्र प्रदान गरिएको छ।
जीटीएद्वारा दार्जिलिङ पहाडका विभिन्न विद्यालयहरूका स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति पत्र प्रदान गर्न सुरु गरिएको छ। आज जीटीएको सचिवालय लालकोठीमा जीटीए अध्यक्ष अनित थापा, उत्तर बङ्ग उन्नयन परिषदका अध्यक्ष एवं जीटीए मुख्य सल्लाहकार अमरसिंह राई, डीआई प्राण गोविन्द सरकार अनि जीटीए शिक्षा विभागीय कार्यकारी निर्देशकले पहिलो चरणमा जीटीए क्षेत्रका मोठ 12वटा अप्पर प्राइमेरी न्यू सेटअप स्कुलका 59 जना स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति प्रदान गरेको छ। यसबाहेक उच्चतर माध्यमिक विद्यालयका 313 भेरिफाइड स्वयंसेवी शिक्षक शिक्षिकाहरूको पनि आजदेखि नियुक्ति प्रक्रिया सुरु गरिएको छ।
नियुक्ति प्रक्रियाको आज पहिलो चरणमा 10 जना सिनियर स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति प्रदान गरिएको थियो। यसै क्रममा सिनियरिटीको आधारमा अन्य शिक्षकहरूको पनि नियुक्ति प्रदान गरिने भएको छ। स्मरण रहोस्, गत लोकसभा चुनाव अघि नै विभिन्न उच्चतर माध्यमिक विद्यालयका कुल 313 भेरिफाइड भोलिन्टियर टिचर्स, 12 new setup upper primary स्कुलका 59 भोलिन्टियर टिचर्स, 14वटा गैर मान्यता प्राप्त निम्नोच्च विद्यालयलाई सरकारी मान्यता प्राप्त गर्ने, 4 जना नियुक्ति रद्द भएका शिक्षकहरूलाई पनि नियुक्ति प्रदान गरिने आदि आदि विषयमा पश्चिम बङ्गाल सरकारले अध्यादेश जारी गरेको थियो। त्यसै अध्यादेशको आधारमा आजदेखि नियुक्ति प्रक्रिया सुरु गरिएको हो। नियुक्ति प्रक्रिया सँगसँगै 14वटा गैर मान्यता प्राप्त विद्यालयहरूलाई सरकारी मान्यता पनि प्रदान गरिने भएको छ। यसरी आज नियुक्ति प्राप्त गर्ने सम्पूर्ण स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई जीटीए अध्यक्ष अनित थापाले शुभकामना व्यक्त गर्दै सबैले गुणस्तरीय शिक्षा प्रदान गरिदिने अनुरोध पनि गरेका छन्।
पश्चिम बङ्गालको सम्पूर्ण सरकारी प्रोजेक्टहरूमा काम सही नभए जनताले प्रोग्राम इम्प्लिमेन्टेसन मोनिटरिङ सेलमा कम्प्लेन गर्न सक्ने बताउँदै पहाडमा पनि शिक्षक नियुक्तिदेखि विभिन्न सरकारी प्रोजेक्टहरूमा कतै धाँधली भएको भए कसैले पनि उक्त मोनिटरिङ सेलमा कम्प्लेन गर्न सक्ने माकपा नेता तारा सुन्दासले जानकारी गराएका छन्।
कलकत्ता म्युनिसिपल कर्पोरेसनका वार्ड नम्बर 3 का काउन्सिलर डाक्टर शान्तनु सेनलाई 42 लाख रुपियाँ मेरो लगिसक्यो। हरेक काममा केही काम गरे पैसा तिर्नुपर्छ, केही काम गरे पैसा तिर्नुपर्छ र उसले 42 लाख मेरो लगेको कुरा प्रेसमै भनिदियो। र यसो हो भनेदेखि अब उसको यो कुरा खोजी नीति हुँदैछ र यो खोजी नीतिमा के हुँदैछ भनेदेखिलाई यदि ऊ प्रुफ भयो, ऊ त सांसद पनि हो, राज्यसभाको सांसद हो, डाक्टर शान्तनु सेन राज्यसभाको सांसद पनि हो। अहिले यदि यो प्रुफ भयो भने सम्झिनुहोस्, यसले गर्दा हामी सबले यो हेर्दैछौँ। अनि दोस्रो कुरा, 21 तारिक जुनको दिन, शुक्रबार 21 तारिक जुन 4 बजी बालुरघाटका नौजवान भाइ बहिनीहरूले बालुरघाट जिल्ला परिषदको सदस्य विश्वनाथ पाहालाई उसको घर घेराउ गरेर भन्यो, हामीलाई शिक्षक टिचर लगाइदिन्छु भनेर जुन चाहिँ पैसा लानु भएको छ त्यो पैसा फर्काउनु पर्छ भनेर उसकोमा घरमा घेराउ गरेर ढुङ्गा पात हात ढुङ्गामुढा गरेकोले गर्दाखेरि त्यहाँनिर एउटा अवस्था अति नै खराब भएको थियो। र आज जस जसको पैसा लगेको छ, तृणमूलका होस् क्या अरू कसै सरकारी अफिसरले लगेको छ, त्योहरूमा पैसा फर्काउनु पर्छ भन्ने जुन एउटा आन्दोलन सुरु भएको छ, यसले अवस्था खराब एकदमै डरलाग्दो हुँदैछ भन्ने कुरा देखेर ममता ब्यानर्जीले उहाँले भन्नुभयो, होइन तपाईँहरूले गर्नुहोस्, तपाईँको पैसा हराएको छ, तपाईँको कमिसन खाएको गर्नुहोस्, तर हातपात नगर्नु, कानुन चाहिँ हातमा नलिनुहोस्, कसैले कानुन हातमा नलिनुहोस्, लेख्ने काम गर्नुहोस्, तपाईँलाई माग्नुहोस् राम्रोले, फर्काए फर्काए फर्काएन भने सोझै हामीलाई लेख्नुहोस् भनेर भन्नु। कारणले काम भएको छ कि छैन या उनीहरूले कसैले त्यसमा पैसा खाँदैछ कि भन्ने कुराहरू कसैको छ भनेकोलाई सोझै अर्जेन्ट मोनिटरिङ सेलको प्रोग्राम इम्प्लिमेन्टेसनको अफिसमा तपाईँहरूले फोन गर्नु सक्नुहुन्छ, उहाँलाई जनाउन सक्नुहुन्छ भन्ने कुरा उहाँले त्यहाँ जनाउनु भयो। साथै यो कुरा हामीलाई मजा लागेको कारण के हो भने केशपुर, कलकत्ताको केशपुर भन्ने ठाउँ, केशपुरको बौतलिया पञ्चायतमा बस्ने एउटा नौजवान, उसको नाम हो सोमनाथ राणा, उसको गीताञ्जलीको घर बनिनु पर्ने कुरा सर्वविदित थियो। उसले बहुत पहिला एप्लाई गरेको पाएन, नपाएको देखेपछि उसले यही पिएमओ अफिसमा उसले मेल गर्यो, सिएमलाई पनि उसले मेल गर्यो कि हजुर मैले त यसरी 21 तारिक दिन उसले मेल गर्यो सिएमलाई कि मैले यस्तो यस्तो मैले गीताञ्जलीको लागि गरेको थिएँ तर मेरो पाइनँ भन्दाखेरि चाहिँ 21 तारिक गरेको उसको एकाउन्टमा 27 तारिकको दिन पैसा पसेको प्रुफ त्यो केशपुर बौतल्य पञ्चायतको रेसिडेन्ट सोमनाथ राणाले प्रेसलाई भन्यो कि मेरो 27 तारिक चाहिँ मेरो घर बनियो, गीताञ्जलीको पैसा पस्यो। र यस्तो हुँदाखेरि हामी के भन्दैछौँ भने यो कुरा त एकदमै ठिक कुरा हो नि त है।
पार्वतीय अपाङ्ग कल्याण सङ्गठनलाई जीटीएले प्रदान गरेको 5वटा घरहरूमध्ये 2वटा घर हिजो गीत कोलबुङ निवासी छविलाल राई अनि सेमाबुङ निवासी कमला देवानलाई हस्तान्तरण गरिएको थियो।
कार्यक्रममा संगठनका सभापति छोटेलाल प्रसाद, उपसभापति एमबी भुजेल, साथै लाक्पा भोटिया, कर्म भोटिया, लाभा शाखा अध्यक्ष देवकुमार भुजेल आदि आदि उपस्थित रहेका थिए। यसरी जीटीएले संगठनलाई दिएको पाँचवटा घरमध्ये दुईवटा घरहरू लाभार्थीहरूलाई हस्तान्तरण गरिएको हो भने एउटा गत केही दिन अघि हस्तान्तरण गरिएको थियो। यसरी अहिलेसम्म पाँचवटा घरहरूमध्ये तीनवटा घर संगठनले संगठनका लाभार्थीहरूलाई हस्तान्तरण गरिसकेको छ। यसरी नै अब रहल दुईवटा घर पनि चाँडै लाभार्थीहरूलाई हस्तान्तरण गरिने भएको संगठनका अध्यक्ष छोटेलाल प्रसादले जानकारी गराएका छन्।
दिव्याङ्ग परिवार चाहिँ यस्तो परिवार थियो कि त्यो घर दिएकोमा चाहिँ अनित थापाज्यूले पुण्यको भन्दा पुण्य काम गर्नुभएको रहेछ भन्ने चाहिँ हामीले दिँदाखेरि चाहिँ देख्यो त्यहाँनिर। र त्यो अवस्थाको मान्छेलाई घर बनाएर आश्रय दिनु नै प्रत्येक नेता या सज्जनको चाहिँ एउटा पुण्यको कार्यक्रम हो भनेर चाहिँ त्यति बेला हामीलाई मनमा पनि लाग्यो। र साथैमा यो कार्यक्रम गर्दाखेरि चाहिँ यसमा कतिवटा जग्गामा हामीलाई मद्दतको खाँचो पर्दा चाहिँ विदुर भाइले चाहिँ हामीलाई सहयोग पनि गरेको छ, यो कागजपत्र यताउति लगिदिनु ल्याइदिनुमा, र उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। साथै हाम्रो विगतको चेयरम्यान हाम्रो के भन्छ विनय तामाङज्यूलाई पनि हामी धन्यवाद नदिई बस्न सक्दैनौँ, किनभने उहाँकोबाट पनि हाम्रो कतिवटा कुरो चाहिँ यसमा सहयोग पाएको छौँ र हामीले उहाँलाई पनि धन्यवाद चाहिँ दिन्छौँ।
पर्यावरण सचेतना विषयमाथि मणि ट्रस्टले गरिरहेको महिनाव्यापी बिरुवारोपण कार्यक्रम अन्तर्गत आज दक्षिण सिक्किमको याङयाङ स्थित कारोङयाङमा बिरुवा रोपिएको छ।
सामाजिक संस्था मणि ट्रस्टले let's save environment पहल अन्तर्गत आज दक्षिण सिक्किमको याङयाङ सरकारी प्राथमिक विद्यालय परिसरमा बिरुवा रोपण साथै सचेतना कार्यक्रम सम्पन्न गरेको छ। विशेष गरेर ट्रस्टले 5 जुनदेखि 4 जुलाईसम्म महिनाव्यापी रूपमा पर्यावरण सचेतना फैल्याउँदै बिरुवा रोपण एवं सचेतनामूलक कार्यक्रम सम्पन्न गर्दै आइरहेको छ। यसरी ट्रस्टले यता नर्थ बेङ्गालका पाँचवटा जिल्लाहरूमा यो महिनाव्यापी बिरुवा रोपण कार्यक्रम गरिरहेको छ भने सिक्किमका चारवटा जिल्लाहरूमा यो बिरुवा रोपण कार्यक्रम गरिरहेको हो। यसै क्रममा ट्रस्टको आयोजनामा स्कुल परिसरमा एउटा कार्यक्रमको आयोजना गरी सचेतनामूलक कार्यक्रमसँगै बिरुवा रोपण कार्यक्रम गरिएको हो। कार्यक्रममा मुख्य रूपले ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, स्कुल हेडमास्टर तासिला भुटिया, मणि ट्रस्ट सिक्किम राज्य संयोजक ट्रस्टी डीबी थतल आदि आदि विशेष रूपले उपस्थित रहेका थिए।